ल हामी चाहिँ आज ढकलगामको मिलमा धान कुट्न आयौँ। हेर्नु, गामतिर यस्तो राम्रो मिल हुन्छ। यो चाहिँ ढकलगामको मिलमा हाम्रो अङ्कलको मिल हो। हामी देउरानी जेठानी धान कुट्न आयौँ। सबैजना हुनुहुन्छ। हाम्रो देउरानी चाहिँ त्यहाँ कुट्दै हुनुहुन्छ। म चाहिँ यहाँ जुगा लाग्छ भने डाँडा बसेको। यहाँ त मिलमा आयो भने जुगा, बाटो आयो भने जुगा, जहाँ जुगा हुन्छ। अब जुगा चाहिँ अहिलेसम्म आइपुगेको छैन है। म खुट्टा देखाएर राखिरहेको छु जुगा आउँछ कि भनेर हेर्नलाई। आज चिया खाइन। यतिखेर चाहिँ धान कुट्न आयौँ हामी। ढकलगामको मिलमा हो। हाम्रो अङ्कलले ऊ हिरो भएर धान कुटिरहनु भएको छ। धान र मकै कुट्न आयो के दिदी र म आएको। म त अलिकति मात्रै बोक्छु, म त टाढा बसेको छु मिलभन्दा माथि। असाध्यै गाह्रो गाउँमा के गर्ने, दुःख छ, दुःख छ। धान कुट्न आएको, मकै पिन्न ढकलगामको मिल। है, त्यो गाउँतिर मिल त चोरी पनि हुँदैन, यस्तो हुन्छ टक्क। मिलमा चाहिँ आउँदैन, मिलमा चाहिँ आउँदैन। मिल त चापी नै लाउनु पर्दैन। खोइ त छैन त ढोका सोका। ए ढोका नि झरेले हाल्नु। गाउँमा मिल यस्तो हुन्छ। गाउँको मिलमा नौ तले घरैको झ्यालै झ्याल ढोकै ढोका भने जस्तो छ है। अर्को देउरानी जेठानी कस्तो छ त, कामै मात्रै लाउँछिन्। मिल्न गयो नि सँगै, धान कुट्न गयो नि सँगै, रौसी पार्न लाएकोलाई, बाख्रा चराउन लाएकोलाई, दाउरा बोक्न लाएकोलाई, कामै मात्र लाउँछन् हाम्रो त। तिमीहरूको कस्तो गर्छन्? हाम्रो त खालि किच किच किच। सासूको त झन् कुरै नगरौँ, जेठानी पनि अब पारा देखिहाल्नु भएको। त मात्रै लाउरी जेठानी मेरो, नभए पुट्छन् लट्ठीले। तिमीहरूको देउरानी जेठानी कस्तो छन् साथी हो भन है मलाई चाहिँ। मेरो त यी देखिहाल्नु भएको छ, कामै मात्रै गर्ने भन्ने जेठानी। अहिले जुगा लगाइदिनु नि बेर छैन फेरि।
एकदम ठिक छ होला।
के छ त?
एकदम ठिक।
हँ?
अहिले आउला फेरि जुगा।
यहाँ त जुगा घारी हो। जुगा त सातो पुत्ला जान्छ है। धान पोखेन टिपे खाने। अब रौसी पार्दैछ फेरि। अहिले चाहिँ अब मिलमा आएको। 33 वर्ष भयो। मान्छे कता आउँदै आउनु हुँदो रहेछ, सबै पिनेर राख्नु हुँदो रहेछ, पैसा कसरी लिनुहुन्छ त?
किन पैसा फेरि?
बत्ती पैसा कसलाई दिन्छ त?
मै दिने नि, केही न केही बेच्नु दिन्छु भैँसी।
ए भनेपछि वार्षिक तिर्न आउने हो ग्राहकहरूले पैसा? कति हो एक पाथी धानको?
5 रुपियाँ।
5 रुपियाँ। जमाना त पहिलाकै रहेछ है। मकैको नि? मकैको 10 रुपियाँ, धानको 5 रुपियाँ ल्याउनु। आएर छोड्दैছি घर गएर सम्झेर पैसा दिने हुने यस्ता व्यवसाय तपाईँले देख्नु भए देख्नु भएन। हाम्रो गाउँमा त यस्तो मजा छ, पिनिदिने राखिदिने, पैसा घरै लगेर दिने।
तिर्नु तिर्नु नला।
नतिर्ने।
ए।
साँच्ची नै हाम्रो त हिसाबै भएन नि त। बिहान नै कुरा गरेको थिएँ मैले।
जहिले नै आउने कुट्ने लाने।
हिसाबै भएन भने कहिल्यै हिसाब हुँदैन।
जति जति दिए नि भइरह्यो। अनि।
यो मिल कसरी ल्याउनु भयो त तपाईँले? कति हजारमा ल्याउनु भयो? यो मिललाई कति हजार पर्यो? मिललाई कति हजार पर्यो?
पऱ्यो होला नि 1.5-2 लाख।
अनुदान पायो कि?
अनुदान त होइन, किनेकै हो।
पहिला तेल मिल थियो नि त यहाँ।
ए, पहिला डिजेलवाला थियो, अहिले लाइनवाला। भनेपछि सुविधा त दिया। बिल पाएको गाइस, धान कुट्नलाई आयो।
हाम्रो कति भयो होला त?
यतिखेर हामी ढकाल गामको मिलमा छौँ। विशेष गरी यहाँ चाहिँ हाम्रो वीरबहादुर पाण्डे मिल ड्राइभरजीसँगै छौँ। अङ्कल नमस्कार। के बोकेर हिँड्न ला हो हजुरले? मान्छे नआए नि पिनेर राखिदिने हो? अनि पैसा कसरी दिन्छन् त मान्छे नआएपछि?
के को पैसा पाउने भने?
घरमै आएर खातामा ल्याइदिने हो?
जाने
अनि तपाईँ यो पेसामा कतिको खुसी हुनुहुन्छ त अङ्कल?
खुसी छु।
हो?
घर काम छोडेर आउनु पर्यो।
सुन्नु न, अनि यो मिलको चाहिँ कसरी लगानी गर्नुभयो, कसरी लिएर आउनुभयो क्या सुरुमा? मैले त्यो अलिकति सोध्न लाग्यो।
सुरुमा त महिलाहरूको, महिला समूहहरूले पैसा हालेर हामीले पनि मिलेर सबै भएर ल्याएको।
ए, अनि अहिले चाहिँ कसरी सञ्चालनमा आइरह?
सञ्चालन अब यहाँ भत्ते बिग्रे पनि मैले, कसैसँग माग्ने नि होइन, केही नि होइन। अनि यसो महिलाहरूले दिने चाहिँ गरेको छैन, बिजुली पैसा तिर्नुपर्छ, त्यही हो।
ए, जे होस्, राम्रै छ, ठिकै छ यो पेसामा।
ठिकै छ, गजब छ।
गाउँमा मान्छे छैनन्, कुट्टनी पिसानी कतिको आउँछन्?
अलिअलि।
ल, मेरो जेठानी र म धान कुटेर आएको। मैले चाहिँ थोरै बोकेको छु। मेरो जेठानी र म धान कुटेर आएको ढकाल गामको मिलमा। तिमीहरूको जेठानीले काम लाउँछन् कि लाउँदैन? त खालि भारी बोक्न मात्रै लाउँछन्, सासूले नि काम लाउँछन्। हेर गाइस, सास पनि कोचाडी होक्लेर जस्तो भयो। यो चाहिँ धान कुटेर लिएर आएको मैले। मेरो जेठानी चाहिँ ठिमठिम परेर मकै पिनेर बसेका छन् है। अब उनीहरूको नि मकै बोक्छन्, मैले चाहिँ धान बोकेर आएको छु। हेर, बोक्नु नि कस्तो अप्ठ्यारो लागिदिएको, नाम्दैन औ जसे जेठानीलाई त म त पाटेर फालिदिनु पर्ने हुन्थ्यो। अनि दिन्छु है माया गरेर, मासु पकायो भने पनि खाऊ लाऊ भन्छन्, दुध दही घिउ पनि दिन्छन्, तर काम चाहिँ खाना चाहिँ चिच्याउने, काम चाहिँ गर है गर। गाउँमा बसेपछि त सबै कुरा गर्नुपर्छ नानी, म सिकाउँछु, आऊ आऊ जाऊँ, आऊ आऊ गरौँ भनेर सिकाउँछन् सिकाउन त, तर भारी बोक्न के सिकाउनु है? अब बोक्दा बोक्दा झरेर जान लागिसक्यो। अब भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाँडो मान्छे भइसक्यो, झर्न लागिसक्यो मासाला। हाम्रो जेठानी चाहिँ हेर न, टुङ टुङ परेर यति कस्तो छोडेर गएको त मलाई।
म शीतलमा गएर उभिन्छु।
ल्याएर तिमीहरूको यस्तो हुन्छ, हाम्रो चाहिँ यति बोकेर शीतलमा गएर उभिन्छु रे, हेर न, बोक्नु पर्यो। मेरो पनि गाह्रो छ हौ जिन्दगी। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर, भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।